सबलाई जय मसीह।
जय मसीह।
हामीले बाइबलबाट धेरै पुस्तकहरू सिक्दै आएका छौँ र आज हामी जुन विषयलाई सिक्नेछौँ त्यो चाहिँ न्यायको पुस्तक, न्याय भन्छ नि, जजेस, न्यायकर्ता, नेपालीमा न्यायकर्ता, इङ्ग्लिसमा जजेस अनि हिन्दीमा न्यायकर्ता, न्यायी हो। अनि त्यो पुस्तकलाई हामी हेर्नेछौँ। एकदमै भनौँ न चाखलाग्दो पनि छ अनि अलिकति दुःख लाग्दो पनि छ, त्यसलाई हामी हेर्नेछौँ। ल ल, सब रेडी?
रेडी।
ओके, न्यायकर्ता होइन?
हजुर।
ल,
न्यायकर्ताहरू।
न्यायकर्ताहरू, इङ्ग्लिसमा
Praise the Lord.
जजेस। न्यायकर्ता भनेको के भनेको?
न्याय गर्ने कसैको।
न्याय गर्ने जज।
अथवा अर्थ यसलाई भनौँ के भन्नुहुन्छ?
इन्साफ गर्ने।
शासक।
शासक, छुडाउने, यसको अर्थ चाहिँ न्यायकर्ता भनेको चाहिँ न्याय गर्नेहरू, तर बाइबलमा उनीहरूले के काम गर्यो? शासकको काम गरे, छुडाउने काम गरे, साथै साथ उद्धार भनेको यीशुले दिएको उद्धार होइन।
उद्धारकर्ता।
यो कुन उद्धार?
जेलबाट।
उनीहरूलाई दासत्वबाट अथवा उनीहरूलाई कैद भनौँ अथवा उनीहरूलाई दासत्वबाट मुक्त गराउने अथवा उद्धार गराउने।
कैदीबाट।
ओके, लेखक अज्ञात, कसले लेखेको कसैको नाम पनि थाहा छैन, तर किताब चाहिँ छ, किताब पनि राम्रो लेखेको छ, तर लेख्ने नाम अब हामी हेर्नुहोस् त, सानो एउटा कविता लेख्दा पनि नाम हाल्छौँ, एउटा हाम्रो सानो भिडियो हाल्दा पनि के गर्छ हाल्छौँ, नाम हाल्छौँ, होइन?
नाम।
यत्रो किताब लेखे तर इतिहास लेखे भनौँ न, अब कस्तो इतिहास लेखे। यो जुन लेखेको कुरो अरू बाइबलमा कुनै पुस्तकमा तपाईँ पाउनुहुन्न, कसैले पनि लेख्न सकेको छैन। त्यस्तो लेख्दा पनि उनीहरूले कमसे नाम त हाल्नुपर्ने, तर उनीहरूले नाम हालेन। किनभने मलाई यस्तो लाग्छ दुई कारण हुनसक्छ। एउटा चाहिँ उनीहरूले आफ्नो नाम भनौँ त्यो कृतज्ञ भन्छ नि, क्रेडिट भन्छ नि, आफै लिन चाहेन एउटा चाहिँ। अर्को चाहिँ यो चाहिँ परमेश्वरको पुस्तक हो भनेर चाहिँ उनीहरूले के गरे, त्यसलाई श्रेय चाहिँ कसलाई दिए?
परमेश्वर।
परमेश्वरलाई दिए। दुईटा कारण हुनसक्छ। ल, समय कहिले लेख्यो होला?
143।
कति होला?
143देखि
1043देखि लिएर
1004।
1004।
1400 वर्ष ख्रिस्टपूर्व, मतलब यीशु
भन्दा
आउनुभन्दा
1400 भयो।
1043देखि लिएर 1004सम्म। पुस्तकको अवस्था अथवा पोजिसन कुन चाहिँ पुस्तक हो यो? कुन चाहिँ बाइबलमा यो पुस्तकको पोजिसन कुन चाहिँ छ अवस्था?
सात, सात,
बाइबल पुरा बाइबल अनि नयाँ नियम, ए पुरानो नियममा कुन चाहिँ पुस्तक हो?
सात।
सातौँ।
सातौँ पुस्तक।
छवटा पुस्तकको नाम भन्नुहोस् त।
उत्पत्ति, प्रस्थान,
उदय प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यहोशू।
उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यहोशू, न्यायकर्ता।
लेवी, गन्ती, व्यवस्था, यहोशू, न्यायकर्ता।
ओके।
यस।
अनि जसरी तपाईँले पुस्तक पढ्दै जानुहुन्छ त्यसरी नै तपाईँले नाम पनि याद हुन्छ। अच्छा, कतिवटा अध्याय छ? 21वटा अध्याय, 21 अध्याय। उत्पत्तिमा कतिवटा अध्याय छ?
50,
50। दोस्रो पुस्तकमा प्रस्थानमा,
40,
तेस्रो पुस्तकमा
1 34,
यो एउटा कुरो चाहिँ यो पुस्तक अध्याय र आयत भन्छ उनीहरूले। मुस्लिमहरूको खतरनाक रहेछ। कुन चाहिँ पुस्तकको कति अध्याय र कति अध्याय कतिवटा पद छ, अब त्यसलाई उयो भन्छ, आयत भन्छ। हामी जुन चाहिँ भन्छ नि पद भन्छौँ नि, उनीहरूले आयत भन्छ। उनीहरूले एकदम याद गर्छ र हामीले पनि याद गर्नु राम्रो। आमेन। कुन चाहिँ पुस्तक कहाँ छ थाहा हुन्छ नि। नयाँ मान्छेलाई तपाईँले यो पुस्तक न्यायकर्ता पुस्तक निकाल भने के गर्छ? खोजो खोजै गर्छ। तर पढेको छ भने उसलाई थाहा भयो सातौँ पुस्तक भयो, इजी भएको नि, इजी भइहाल्यो नि होइन। पदहरू 618 स्क्रिप्चर कतिवटा पद अरे?
618।
618। शब्दहरू 18,976।
976। 76।
ल हामी एकपल्ट रिपिट गर्ने हो ल। न्यायकर्ताको अर्थ के हो? शासक,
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 छुडाउने,
छुडाउने, उद्धारकर्ता।
उद्धारकर्ता, अज्ञात
उद्धारकर्ता। लेखक को हुन सक्छ?
अज्ञात,
हुन सक्छ, सामुएल
अज्ञात
अज्ञात भनेको के हो नि?
थाहा छैन।
अन्जान,
थाहा छैन,
अनजान।
अन्जान,
अन्जान हुन सक्छ।
मान्छे नाम
हुनु नै हो भने सामेल हुन सक्छ भन्ने अड्कल मात्रै भने होइन त।
सामुएल।
समय कहिले कहिले लेखेको होला?
1043देखि 1004 ख्रिस्ट पूर्व।
1043देखि 1004 पूर्व।
ओके। अनि पुस्तकको पोजिसन कहाँ छ?
सातौँ।
सातौँ
सातौँ पुस्तक पुरानो नियममा अनि बाइबलको नियममा।
सातौँ पुस्तक बाइबलको सातौँ बाइबलको।
ओके। टोटल किताबको बाइबलमा कतिवटा पुस्तक छ?
21।
166।
बाइबलमा 66।
66,
पुरानो नियम कतिवटा छ?
39,
39। नयाँ नियम कतिवटा?
27,
27। भने यो सातौँ यसको पुस्तकको अध्याय कति छ?
21।
21 अध्याय। पद कति छ?
618।
618।
शब्दहरू कति छ?
18,900।
976। 76।
18,976। ल यसलाई मेटाइदिनु। यसलाई सिस्टमेटिक स्टडी भन्छ यसलाई। कसरी अरे?
नर्मल त बाइबलमा लेखेको कुरो मात्रै बुझ्नुहुन्छ, तर यो कुरो बाइबलमा चाहिँ लेखेको छैन। तर यो कुरोहरू जान्न हामीलाई राम्रो तपाईँको लागि। एक कदम अघि भन्छ नि, यो चाहिँ एक कदम अघि हो। आमेन। ओके, ठिक छ, कसरी लेखौँ यसलाई? ओके,
पछि इजरायल
यहोशू, यहोशू को हो? यहोशू हजुर मुसाको दास, मुसाको एसिस्टेन्ट।
मोसाको दास।
यहोशू मृत्युपछि पहिला मुसाले इजरायलीलाई चलायो, फेरि मुसापछि कसले चलायो? यहोशूले चलायो। अनि यहोशू मरेपछि त्यहाँबाट बिजोग भयो, इजरायली के भयो? बिजोग भयो। किनभने जुन दर्शन मुसामा थियो, जुन दर्शन यहोशूमा थियो, अरू त्यस्तो मान्छे कोही पनि निस्केन।
अँध्यारो थिएन।
बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ?
हजुर।
त्यसरी नै मण्डली पनि त्यस्तै हो। मण्डलीमा हामी दर्शन बोक्ने हुनुपर्छ। आमेन। होइन भने एउटा राजा, दुईटा राजा खतम त्यहाँ। जति पनि राजाहरू आए, मुसलमान राजा जति आए, पहिला को आयो इन्डियामा? बाबर आयो। बाबरको छोराको अकबर होइन, ए हुमायूँ, हुमायूँको छोरा अकबर, अकबरको छोरा हजुर
औरङ्गजेब।
होइन, पहिला को आयो?
बाबर।
बाबर आयो। बाबरको छोरा हुमायूँ, हुमायूँको छोरा अकबर, अकबरको छोरा शाहजहाँ, शाहजहाँको छोरा औरङ्गजेब।
औरङ्गजेब।
त लास्टमा के भयो थाहा छ? शाहजहाँले, हुमायूँले शाहजहाँले आफ्नो बाउलाई बन्दी बनायो। औरङ्गजेबले फेरि शाहजहाँलाई के बनायो?
बन्दी बनाए।
बन्दी बनायो। हेर्नु, अब बाउलाई शासन गर्नको निम्ति के बनायो? बन्दी। उनीहरूलाई काल कोठरीमा राख्यो, त्यो बेडी लगाएको थियो बाउलाई, के गर्नको लागि? राज्य गर्नको लागि।
शासक।
त्यस्तो राज्यहरू आए हगि। र त्यसरी नै इजरायलीलाई देखरेख गर्ने बहुतै एकदम अँध्यारो युग भन्छ नि, डार्क एज उनीहरूको जीवनमा। त्यही कारण त पछि गएर उनीहरूले राजा के गरे?
डिमान्ड।
राजामा डिमान्ड गरे, हामीलाई राजा चाहियो, हामीलाई राजा चाहियो। अनि त्यति बेला त शमूएल थियो नि त, धेरै 30 सालको त शमूएल को थियो? हेर्नु त, परमेश्वर बोल्दै बोल्दैन थियो, न त सपनामा बोल्थ्यो न त दर्शनमा बोल्नुहुन्थ्यो। त्यहाँ लेखेको छ तपाईँले शमूएलको पुस्तकमा हेर्नुभयो भने एकदम परमेश्वर एकदमै बिरलै, बहुत मुस्किलले मात्रै बोल्छ। कसैले पनि एलीहरू पनि थियो पुरो दिएको छ, तर एलीसँग पनि परमेश्वर बोलेको थिएन। तर सामुएल सानो केटो थियो, त्यो पनि कहाँ बस्थ्यो? जहाँ त्यो भनौँ न बत्ती, त्यो पनि जहाँ बत्तीमा त्यो तेल हाल्ने काम गर्थ्यो नि, राति त्यहीँ सुत्थ्यो उसले, तेल हाल्ने काम त्यहीँ सुत्थ्यो, उसको ओछान पनि हुँदैन थियो। तर त्यस्तो टुरो केटासँग परमेश्वर के गर्नुभयो? टुरो त होइन, आमा त थियो, तर परमेश्वरले उयो भनौँ आमाले चाहिँ उ गरेको हुनाले, ओथ अथवा कसम खाएको हुनाले प्रभुलाई उनीहरूले के गरेको दिएको, मन्दिरमा डेडिकेट गरेको।
बेसारा।
तर परमेश्वर कोसँग बोल्नुभयो? शमूएलसँग। अनि शमूएललाई चाहिँ परमेश्वर मानिसहरूले भने हामीलाई राजा चाहियो, त्यति बेला परमेश्वरले भन्छ ठिक छैन राजा थिए, तर अहिलेसम्म चाहिँ म यिनीहरूको राजा थिएँ, तर यिनीहरू पछि पस्ताउनुपर्छ। अनि समय अन्त पहिलो राजा साउलदेखि नै उनीहरू पस्ताउन थाले, किङसिप त त्यहाँबाट चाहिँ राजा सिस्टम आएको छ। राजा चाहिँ इजरायलको पहिलो साउल चाहिँ पहिलो राजा हो।
ओके, तर यहोशूको मृत्युपछि इजरायलमा कुन चाहिँ युग आयो?
अन्ध्यारो।
अन्ध्यारो युग आयो। ओके, त्यो चाहिँ सायद हुन सक्छ ख्रिस्टपूर्व कति अरे
1380देखि 1045 ख्रिस्ट,
1380 देखि लिएर
1045
1045 ख्रिस्टपूर्व।
ख्रिस्ट।
ख्रिस्टपूर्व। अब अहिले चाहिँ ख्रिस्टाब्दमा चाहिँ के हुन्छ? उल्टा जान्छ, उल्टा जान्थ्यो। कसरी? 1045 देखि यो कसरी यो
80, 1380,
यस्तै हुनुपर्छ।
300 335,
1380 देखि लिएर 1400
335,
यो टोटल मिलाएर 335 हुन्छ।
माइनस माइनस 335,
कति हुन्छ? 335 साल हुन्छ, करिब करिब 335 वर्ष।
335।
र यिनीहरूले चाहिँ के काम गरे? अब हामी कसको विषयमा पढ्दैछौँ?
यहाँसु
न्यायकर्ता, न्याय गर्ने व्यक्तिहरू 12 जनाले न्याय गरे। कति अरे? 12 जनाले के गरे? न्याय गरे। कसैले कम्ती गर्यो, कसैले बेसी गर्यो। यहाँसम्म स्त्री मात्र, पुरुष मात्र होइन, स्त्रीले पनि न्याय गरेको छ। त्योभन्दा अगाडि म एउटा तपाईँलाई एउटा साइकल बताउँछु। साइकल मतलब साइकल भन्दाखेरि त्यो हामीले चलाउने साइकल होइन, एउटा चक्र भनौँ न, चक्र। ल, एउटा चक्र बताउँछु। न्यायकर्ताहरूको चक्र, चक्र त्यस्तो छ।
यो चाहिँ एउटा के छ यहाँ? चक्र, सर्कल।
सर्कल चक्र
यो यस्तो एउटा चक्र छ, सर्कल। इजरायलले यहोवाको के गरे?
सेवा सेवा गरे,
सेवा गरे। आमेन। इजरायलले के गरे? परमेश्वरलाई चिने।
सेवा गरे।
कति, कुन समयमा? कुन समयमा?
न्यायकर्तासँग
न्यायकर्ताभन्दा अगाडि को थियो त्यति बेला?
यहोशू।
मोसाको
इजरायलको अब्राहमदेखि लिएर परमेश्वरले के गरे?
समय।
पछि पछि के गर्दै गयो?
यहोशूको समय
यहोशू समयसम्म। पछि के भयो? भाताभङ्ग भएर गएर उनीहरूले मूर्ति पूजा सुरु गरे। बुझ्नुभयो? त्यहाँबाट के गर्यो उनीहरू? परमेश्वर उनीहरूसँग के गर्नुभयो?
दासत्वमा
रिसाउनु भयो। अनि उनीहरूलाई जग्गा जग्गा तितर बितर गरिदिनु भयो। कहाँ कहाँ अरे?
जग्गा जग्गा
जग्गा जग्गा तितर, कोही रसिया, कोहीलाई चाइना, कोहीलाई इन्डियामा। त्यो पनि के बनाएर बन्दी दास बिक्री गरेर उनीहरूले उसलाई किनेर ल्याएको उनीहरूलाई।
दास
कोही जर्मनीमा, कोही युरोपमा, कोही अमेरिकामा, जग्गा जग्गा के भयो उनीहरू उयो भयो। इजरायल दासत्वमा पर्यो होइन? त्यहाँबाट के भयो? जसरी मुसाको समयमा परमेश्वर इजरायलले के गरे? पुकारा गरे। त्यसरी इजरायलले के गरे?
पुकारा गरे।
पुकारा गरे। कुन समयमा होला? एज्रा नहेमियाको समयमा। त्यहाँबाट परमेश्वरले के दिनुभयो? त्यति बेला के दिनुभयो?
नहीं करता
हजुर, न्यायकर्ताहरू दिनुभयो।
नहीं करता।
न्याय गर्नेहरू 12वटा न्याय रुलर्स, 12वटा राजा होइन तर उनीहरू न्याय गर्ने, उनीहरूको काउन्सिलिङ गर्ने, उनीहरूको समस्यालाई बुझ्ने, के समस्या गर्ने। त्यहाँबाट उनीहरू के गर्थ्यो? जज जस्तो जज।
समाधान
त्यहाँबाट के भयो? इजरायलले के पायो?
छुटकारा
छुटकारा पायो। त्यहाँबाट परमेश्वरले के दिनुभयो उनीहरूलाई? के दिनुभयो? राजा दिनुभयो। त्यहाँबाट पहिलो राजा को बन्यो?
छ।
साउल। दोस्रो राजा दाउद। ओके, यो याद गर, यो चाहिँ एउटा सर्कल हो, एउटा साइकल भन्छ यसलाई, साइकल, एउटा साइकल रहेछ, सर्कल मिटाइदिनु।
सर्कल।
र दक्षिण क्षेत्र, उत्तर क्षेत्र, मध्य क्षेत्र, पश्चिम। यी ठाउँमा उनीहरूले के गरे? न्याय गरे। ल, त्यसको विवरण चाहिँ कहाँ पाइन्छ? न्यायकर्ता 3 देखि लिएर 7:31 सम्म, न्यायकर्ता 4 देखि लिएर 5:31 सम्म, 6:1 देखि लिएर 10:5 सम्म, 13:1 देखि लिएर 16:31 सम्म। बुझ्नुभयो? यो चारवटा क्षेत्रको विवरण पाउनुहुन्छ तपाईँले। इन्डियामा कतिवटा राज्य छ?
अहिले त 31 पुग्यो होला।
हजुर,
अहिले 31 पुग्यो होला।
तेलङ्गाना 29 पो होला।
29 थियो नि अहिले। 29 होइन,
29।
तेलङ्गाना
29 31 होला।
कतिवटा युटी?
5वटा युटी, 28वटा राज्य। त्यसरी नै हरेक राज्य हरेक देशलाई के गरेको हुन्छ? हजुर, नेपाललाई कसरी बाँटेको छ?
सानो सानो सानो
हजुर,
क्षेत्र क्षेत्र क्षेत्रमा
सानो क्षेत्रमा 22 24 राज्य
अञ्चल अञ्चल
अञ्चलमा
अञ्चल अञ्चलमा बाँटेको छ, अञ्चलमा बाँटेको छ
अञ्चलबाट
14 75।
होइन? त्यहाँबाट फेरि के गरेको छ? त्यहाँबाट जिल्लाहरू
जिल्ला
होइन? त्यसरी नै यिनीहरूले यो विवरण तपाईँले पाउनुहुन्छ। कतिवटा? 4वटा क्षेत्रको विवरण तपाईँले पाउनुहुन्छ। ओके, यो पुस्तकमा के पाउनुहुन्छ तपाईँले? पाप अनि त्यसको प्रतिफल।
त्यसको प्रतिफलहरू
उनीहरू कसरी पाप गरे अनि पाप भएपछि के भयो, त्यसको प्रतिफल उनीहरू के के भोगत्नु पर्यो, के के समस्या झेल्नु पर्यो। यस्तो उनीहरूलाई जग्गा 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 परमेश्वरले के गर्नुभयो? तितर पितर गर्नुभयो।
जहाँसम्म के भन्छ बेन्जामिन त मासिनु पनि गइसकेको थियो त्यहाँनिर नि, बेन्जामिनको कुल त
हजुर,
बेन्जामिनको कुल
र एकदमै दुःख लाग्दो कुरो हो, तर परमेश्वरलाई धन्यवाद होस्, अहिले परमेश्वरले इजरायललाई के गर्नुभयो? फेरि स्थिर गराउनु भएको छ। लेखेको छ, म सब देशलाई भन्छु, उत्तर दक्षिण पूर्व पश्चिमलाई भन्छु, संसारलाई भन्छु, मेरो मानिसलाई फर्का। फर्क्यो। हाम्रो इन्डिया 47मा उयो भएको, स्वतन्त्र भएको, उनीहरू 48मा भएको। अब त्यहाँ जब फर्क्यो नि, त्यो दिन जब उनीहरू एउटा माने कुनै पनि देश चाहिँ एकै दिनमा उत्पन्न भएको होइन, इजरायल चाहिँ एकै दिनमा उत्पन्न भएको देश हो। एक दिनमै उनीहरूले के भयो, पहिला मुस्लिमहरूले त्यो राज्य गरेको नि त, पछि त्यो उयो भएर पुरा उनीहरू फर्क्यो। तर संसारले के भनेको थियो, अब यो देश टिक्दैन। किन? रसियाबाट आउने मान्छेले रसिया मात्रै बोल्छ, इन्डियाबाट जाने मान्छेले केरलाबाट जानेले केरलाको बोल्छ, गोवाबाट जानेले गोवाको बोल्छ, नागाल्यान्डबाट जानेले नागामिज बोल्छ, उता के जर्मनबाट आउने जर्मन बोल्छ, चाइनाबाट जाने चाइना। अब बोल्नु चाहन्छ तर उनीहरूलाई भाषा नै आउँदैन, हिब्रू भाषा नै आउँदैन। पुरा त्यो दिन होटल पुरा बुक भएको, एउटा होटल खाली थिएन अरे दिन के हेर्नलाई, इजरायलको अन्त हेर्नलाई एक दिन पनि टिक्दैन भनेको थियो। तर त्यही देशलाई परमेश्वरले यस्तो बनाउनु भयो। बाइबल लेखेको छ पुरा देश मिलेर इजरायलमा चढाइ गर्छ, तर एउटा बाल बाँका गर्न सक्दैन रहेछ।
सक्दैन।
त्यो अवस्थामा अहिले पुगेको छ। यदि महायुद्ध विश्वयुद्ध हुनु भने इजरायलले हात मात्रै हालोस्, विश्वयुद्ध सुरु छ। त्यसै कारणले गर्दा यस्तो यस्तो टेक्नोलोजी उनीहरूकोमा राम्रो माटो छैन, तर त्यो ठाउँमा यस्तो खाले उनीहरूले एग्रिकल्चर यस्तो यस्तो उनीहरूकोमा भनौँ न योहरू के भन्छ बमहरू उनीहरूले उयो गरेको छ।
परमाणुहरू
मान्छे कम्ती तर टेक्नोलोजी भयङ्कर डरलाग्दो, संसार थरथर कामिरहेको छ इजरायल देखेर। आमेन।
उनीहरूकोमा त्यो यस्तो टेक्नोलोजी पनि छ कि के भन्छ जब फलस्तिनलाई लडाइँ गर्दाखेरि के भन्छ यो हाम्रो बिल्डिङ 15 तला 20 तलाको बिल्डिङको त्यतिमा मात्रै उनीहरूले प्लेन उडाएर गएको छ। प्लेन त्यतिमा उड्दैन नि, त्यस्तो उडाएर जाने खालको पनि मान्छेहरू छ।
भयङ्कर डरलाग्दो उनीहरू। अब वर्ल्डमा सबभन्दा बेसी नोबल पुरस्कार पाउनु 52% अराउन्ड 52-53% कति अरे इजरायलीहरू मात्रै 53% इजरायलीहरू, सर आइजक न्युटनहरू, यो सबै खासमा जति पनि भयो यिनीहरू सबै होइन इजरायलीहरू।
वर्ल्डमा।
ओके, त्यो सिक्दै जाउँला। आमेन। न्याय 21:25 पढौँ ल। In those days there was no king in Israel. Everyone did what was right in his own eyes.
दुःख लाग्दो, चाख लाग्दो होइन तर के अरे दुःख लाग्दो वचन पढिदिनुहोस् त।
त्यस बेला इजरायलमा कुनै राजा थिएन
इजरायलमा कुनै राजा थिएन,
औ हरेक मानिसले
हरेक मानिसले
आफ्नो दृष्टिमा जे जे ठिक लाग्थ्यो
आफ्नो दृष्टिमा जे जे ठिक लाग्थ्यो
त्यही गर्दथ्यो।
त्यही त्यही गर्थ्यो। जसलाई जे मन पर्यो त्यही गर्थ्यो। भनेपछि उनीहरूको लागि न त कन्स्टिट्युसन, न त उनीहरूको संविधान छ, न उनीहरूको रुल थियो, न त उनीहरूको राजा थियो, न त कसैले ए गल्ती गर्यो भन्ने पनि थिएन। जसले जे गर्यो मन पऱ्यो भनेपछि त्यो ठाउँमा अन्याय कस्तो हुन्थ्यो होला,
मनमर्जी।
मनमर्जी। अनि बहुत दुःख लाग्दो कुरो हो परमेश्वरको मानिसहरू यस्तो भयो। ओके ल, अनि सामेला लगायो भने चाहिँ तपाईँले 13जना भनौँ, सामेला लगायो भने चाहिँ कतिजना न्यायहरू 13जना मिटाइदिउँ न, मिटाइदिउँ। हामी एउटा उनीहरू हेर्नेछौँ। अपरेसन, अपरेसनहरू त्यसलाई कसैले दबाउँछ नि, के भन्छ त्यसलाई, कसैलाई दबाब, के त्यसलाई के भन्छ, कुनै देशमा दबाब गर्छ नि, अप्रेस गर्छ नि, हेलचेक्री गरेर दबाउँछ नि, के भन्छ त्यसलाई?
धम्की होइन, धम्की भन्नु
राइट वर्ड त्यसलाई गर्छ नि, त्यसलाई के भन्छ त्यसलाई? दमन, दमन, दमन।
दमन। दमन।
1 2 दमन गर्नेहरू, यिनीहरूलाई दमन गर्नेहरू, कसलाई दमन गर्नेहरू?
इजरायलीहरूलाई
इजरायलीलाई।
होइन, इजरायलीले
इजरायलीले।
दमन गरेकाहरू भनौँ न, ल दमन भएका।
भएका।
ल भनेपछि न्याय र इजरायलीहरू मिलेर के गर्यो? दमन गर्यो, आक्रमण गर्यो। आक्रमण गरेर राजा त छैन तर लडाइँ त भयो। त्यो हामी हेर्नेछौँ। न्यायकर्ता, न्याय गर्ने वर्ष के भने मैले अघि? अज्ञात, अज्ञात ल थाहा छैन।
अज्ञात।
फिलिस्ती भन्नुहुन्छ,
पलिस्ती।
फलिस्ती।
पलिस्ती।
एकछिन Ehud, Unknown, Deborah, Gideon, Tola, Jair, Jair 22, 22, 22, अज्ञात 10:3-5। यो सानो सानो समयमा।
11
12, यो दुईटा छ नि त। ल, न्यायकर्ता र इजरायलीहरूले कसलाई दमन गरे एकपल्ट हेरौँ ल। अथानिएलले 40 वर्ष न्याय गरे। कति वर्ष? 40 वर्ष।
40 वर्ष।
अनि कसलाई दमन गर्यो?
मेसोपोटामिया।
मेसोपोटामिया। मेसोपोटामिया इतिहासमा बहुत फेमस हो मेसोपोटामिया भनेको चाहिँ। मेसोपोटामियामा अहिले जो उयोहरू जो भन्छ नि, यो खण्डहरू पाएको छ त्यो 3 अध्यायको 7 देखि लिएर 11 पदसम्म।
11।
यहुद सबभन्दा बेसी राज्य गर्ने को रहेछ?
यहूद।
80 वर्ष गर्यो। उसले को माथि गर्यो?
मोआब।
मोआब। 3 अध्यायको 12 देखि 39 पदसम्म पाउनुहुन्छ।
39।
सामगर कति वर्ष राज्य गर्यो थाहा छैन, तर फलिस्तीहरूमाथि दमन गर्यो उसले। 3:31 लेखेको छ। दबोरा होइन, देबोरा इङ्ग्लिसमा देबोरा भन्छ, दबोरा र बाराक दुईजना मिलेर कति? 40 वर्ष। अनि कनानमाथि 4 अध्यायको 1 देखि लिएर 5:31 सम्म।
1देखि 5।
नेक्स्ट गिडोन, गिडोन भन्छ नि, गिडोन तपाईँ धेरै नाम सुन्नुभएको होला, बहुत फेमस गिडोन। कति वर्ष?
40 वर्ष।
40 वर्ष। कुन चाहिँ राज्यलाई जित्यो उनीहरूले?
मिद्यान।
मिद्यानी। 6 अध्यायकोदेखि लिएर 1 देखि लिएर 8:28 सम्म।
8:28।
तर तोला भन्ने न्यायकर्ता आयो 23 वर्ष।
23 वर्ष। अज्ञात।
अनि कति कसलाई दमन गरेको थाहा छैन, तर 10:1 र 2 मा हेर्नुहोस् त, 1 र 2 मात्रै लिएर छ, तर 23 वर्ष उसले गर्यो भने त्यति भयङ्कर त होइन, तर राज्य चाहिँ बेसी गर्यो। त्यस्तो हुन्छ नि अहिले कुनै पनि राज्य गर्ने अहिले पार्टीहरू त्यस्तै हो नि, कसैले 15 वर्ष, कसैले 21 वर्ष। तर कुन चाहिँ देश, अब हाम्रै 28 वटा राज्य पनि कोही राज्य एकदम राम्रो भएर गएको छ, कोही राज्य अहिले पनि के छ, थिचोमिचोमा छ। त्यस्तै हो, उनीहरूले पनि त्यस्तै प्रकारको उ गर्यो। अनि जाहेरले कति वर्ष?
22 वर्ष।
22 वर्ष।
अज्ञात।
अज्ञात कति को कसलाई दमन थाहा छैन। 10:3 देखि 5।
5।
यिप्तिया, जिप्तिया भन्छ इङ्ग्लिसमा, यिप्तिया बहुत फेमस हो, अहिले म बताउँछु, त्यो डरलाग्दो कहानी छ। कति वर्ष?
6 वर्ष।
6 वर्ष। कसलाई? अमोनलाई।
अमोन।
10 अध्यायको 6 देखि 12 देखि 7 पदसम्म।
7। इब्जान।
इब्जानले 10 वर्ष।
अज्ञात।
कसलाई उयो गर्यो थाहा छैन, अज्ञात। 12 अध्यायको 8 देखि।